यसको चाहिँ ओपनिङ भयो। यो चाहिँ हाम्रो रहेको छ ट्र्याक्टर जोत्नलाई। Hello, welcome back to my new video guys. सबजनाले एकदमै स्वागत छ मेरो न्यू ब्लगमा। अनि आज चाहिँ हामी के गर्नु लागेको म भनेपछि तपाईँहरूले देखिसक्नु होला, यो चाहिँ हाम्रो गरा। अनि आज चाहिँ हामीले परको एउटा माथिको गरा जोत्नुपर्ने हुन्छ। घाम यस्तो डेन्जर लागिरहेको छ नि, हेर्नु न, आमामामा पुरै। अनि यो चाहिँ मैले धेरै पछि भ्लग बनाउँदैछु। चाहिँ कति भइसक्यो भ्लगहरू मैले बनाएको थिइनँ। त्यही हो, हजुरहरूले भ्लगमा हेर्नु होला। अनि जोत्ने चाहिँ हाम्रो एउटा एकदमै दामी साधन छ, म हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ हाम्रो सामान भएको ठाउँमा आएको छु है। त हजुरहरूले के होला म भन्नु ल। टक्कसँगले यहाँ छ यो सामान। थाहा यस्तो गर्मी छ क्या यहाँनिर। यो के होला हजुरहरू पहिला गेस गर्नु है, के होला त? म खोलिदिउँ त, यो ढुङ्गा त्यसो गरेर राखेको छौँ। यसको चाहिँ ओपनिङ भयो। यो चाहिँ हाम्रो रहेको छ ट्र्याक्टर जोत्नलाई। टक्कसँगले हिजो भर्खर लिएर आएको हामीले यो ट्र्याक्टर चाहिँ। अनि आज चाहिँ जोत्नलाई म रेडी परेको छु। पुरै पुरै किसानवाला हो क्या। गर्मी यस्तो छ नि गाइस, आम्मा यस्तो थाम्नै सकिँदैन, तातो पुरै छ। पुरै 7 एचपीको ट्र्याक्टर हो। यसको अहिले भरे म यसको बारे अब जोतेर हजुरहरूलाई कस्तो के जोत्छ त्यो पनि भनिदिन्छु। टक्कसँगले चाहिँ 7 एचपीको रहेको छ, हेर्न सकिन्छ। लुक्स सजिलो एकदम। यही ट्र्याक्टरले चाहिँ हामीले जोत्नुपर्ने हुन्छ आजको खेत। अनि के कस्तो हुन्छ हजुरहरू भ्लगमा हेर्दै गर्नु होला। गर्मी चाहिँ एकदम धेरै छ, गाह्रो त एकदम गाह्रो हुनेछ, किनकि अब जोत्ने एक्लै छु म। के हुन्छ हजुरहरू हेर्नु होला। लास्टै गाह्रो त गाह्रो हुने रहेछ, गर्मी यत्तिकै गर्मी भइरहेछ कि पुरै। अनि फेटा किन बाँधेको भन्नु होला, कपालले डिस्टर्ब गर्छ भन्दा नि मेरो कपाल त छैन, त्यही पनि जस गर्मीमा अलिअलि मैले कपाल काटिदिएको छु क्या गाइस। पुरै पसिना हेर्नु न, पसिना। त्यो गाइस। अनि देख्न सक्नुहुन्छ यतातिर हाम्रो जङ्गलहरू टक्कसँगले है त। ल अब चाहिँ यसलाई हामीले गाइस गर्नुपर्ने हुन्छ स्टार्ट। यसलाई आथा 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 अगाडि ढल्काइदिउँ। एकमा रहेछ, यो गयो न्युट्रलमा। पावर दिउँ गाइस। तातो त लास्टै तातो छ बे, कुद्नु खोज्दैछ यो। यो चाहिँ कस्तो हो भने गाइस, यो चाहिँ पुरै हिट छ क्या अहिले, एकैतालमा स्टार्ट भइसक्यो। अब यसलाई चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ पर पर। ल गाइस, हामीले चाहिँ यसलाई चाहिँ जोत्नलाई यहीँ ठाउँमा ल्याइसकेको छ। यहाँनिर जोत्नुपर्ने हुन्छ यसलाई। यसको तेल पनि लगाइसक्यो हामीले, यसको तेल खानाको लागि। अब यसलाई जोत्नुपर्ने हुन्छ। गर्मी यस्तो छ, त्यो भएर अघि जोत्न सकेन एकछिन लिएर। अनि त्यो चाहिँ ल्याउँदा ल्याउँदै फसी गएर हामीले अर्को चक्का, यसको ओरिजिनल चक्का यहाँ हालिसकेको छौँ। त्यही हो। अब यसलाई चाहिँ हामीले जोत्नुपर्ने हुन्छ फ्याट्ट यो ठाउँ। यति जोतेको कि गाइस अहिले भर्खर यहाँनिर यति खेप्टा जोत्दाखेरि महाकसम झन्डै मरेको। यो जोत्नु नै गाह्रोले भन्दा नि गर्मी यस्तो छ नि। अँ बिर्सिँदैन अनुहार हेर्नु न, बाफ्रे गर्मी अहिले भर्खर शीतलमा पुरै हप्पी छ कि यहाँ हावै आउँदैन अहिले। के भएको, अहिले हावा नआएको म मर्थेँ। अब म भ्याक भ्याक भएर झन्डै मरेँ गर्मीले। अनि भ्यू चाहिँ हेर्नु न पछाडितिर कस्तो बब्बल देखिरहेको छ गाइस। म मर्न खोजेँ त आम्मामा अनुहार पुरै रातो न रातो भइरहेको छ गर्मीले, बाफ्रे। यति जोत्दाखेरि यति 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 जोत्दाखेरि झन्डै मऱ्यो, यति कता हो यति गाह्रो छ गाइस। यो चाहिँ मेसिन अहिले चाहिँ हामीले यति जोतिसकेर यसलाई चाहिँ यता राखेको, खासै जोत्नु थिएन। अनि यो मेसिन त्यही आधी घन्टा पनि जोतिएन होला जोत्दाखेरि त, यताउति गर्दा स्टार्ट गर्दाखेरि कति कति भयो।
जङ्गल केलाउँदा।
यो चाहिँ हाम्रो पूर्ण 70,000मा यति आउँछ सामान यसको। त्यो यो जोत्नेदेखि लिएर यो ट्र्याक्टर 70,000मा आयो यो चाहिँ। अनि त्यसपछि यसको लागि अर्को असारमा हिलाउनुलाई यस्तो अर्कै हुन्छ। यसलाई चाहिँ यस्तो हिलाउनेलाई एक्स्ट्रा 6,000सम्म पर्छ, घटाउँदा सटाउँदा कतिसम्म मिल्छ पनि, यस्तो हिलाउने चाहिँ त्यति हुन्छ। टोटल गरेर 75,000 जतिमा चाहिँ हजुरहरूले एउटा मिनी टिलर हाते ट्र्याक्टर लिन सक्नुहुन्छ जोत्नलाई है त। त्यही हो। अनि यसको अब सावधानी अपनाउनु पर्ने भनेको हाम्रो यो साइलेन्सर हो, यो तातो हुन्छ जोत्दाखेरि यो साइलेन्सर, त्यसपछि यो एउटा फिल्टर गर्ने हुन्छ हावा, र यसमा चाहिँ हिलो पानी केही पस्नु भएन त्यति साह्रो ज्यादा, अलिअलि ठिक छ त्यो माथिबाट परेको पानी, तर डाइरेक्टली धेरै पस्नु चाहिँ भएन, त्यति हो यसको। अनि यसमा जान्छ तेल हाम्रो। अनि यो के भन्नु यसलाई त, यो रोकाउनु पनि मिल्ने, अनि यो एकदमै अनलिमिटेड चलिराख्नेवाला नै हो। यो यता गरिदिएपछि चाहिँ आफूले केही गरिराख्नु पर्दैन, आफै चलिराख्छ, नत्र चाहिँ यो तानेपछि मात्र चल्ने हो। अनि यो छोड्दा चाहिँ ब्रेक लाग्ने हो। अनि यो हाम्रो रिभर्स, यतापट्टिको चाहिँ यो रिभर्स, अनि यो हाम्रो पावर दिने, अनि यो चाहिँ हाम्रो गियर सिफ्टर। अनि हाम्रो गियर चाहिँ यहाँनिर 1देखि 2सम्म हुन्छ। अनि एउटा यो चाहिँ न्युट्रल भयो, जेरोमा चाहिँ कुद्दैन। अनि त्यही हो गाइस, अरू त यसको त्यस्तो त्यस्तै छ। हामीले चाहिँ हिजो भर्खर किनेर लिएर आएको नयाँ छ अहिले यो। सुरु नयाँमा चाहिँ एक महिनासम्म एक गियरमा मात्रै कुदाउने हो, त्यहाँदेखि मात्र अब यसको इन्जिन खिएपछि मजाले दुई गियरमा लाएर एक दुई एक दुई गर्दै कुदाउनु मिल्छ। यो चाहिँ हाम्रो किसान कम्पनीकै, किसान टक्कसँग लेखेको, यो त खोइ कुन देशको भन्दै थियो। ठ्याक्कै आज पानी पनि पर्दो क्या गाइस, कस्तो मजाले मा कसम। भोलि चाहिँ हामीलाई उयो गर्नलाई एकदम दामी हुन्छ जस्तो छ क्या भोलिको लागि चाहिँ एकदमै। भोलि आएर यहाँनिर हिलाउनुपर्छ, नत्र धान रोप्नुपर्छ यहाँ। पानी आज ठुलो आएर जम्यो भने, नत्र त पानी त जिस्किँदै आउँछ कि उतातिर, ऊ घामै लागिरहेछ। के हुन्छ गाइस हेरौँ यो भ्लग। अनि आज अब यो भ्लगलाई भरे भोलि आउने हो भने भोलिसँगै जोड्छु, नत्र यत्तिकै लगाइदिन्छु, अपलोड गरिदिन्छु। लाइक सब्सक्राइब गर्नु होला हजुरहरू है। कान्छा भ्लग म ग्रो हुन चाहन्छु युट्युबमा है। सो गाइस, त यो आजको भ्लग यति नै थियो। अनि आज चाहिँ मैले ट्र्याक्टर कुदाएको हजुरलाई ट्र्याक्टरको उयो मात्र देखाएँ, ट्र्याक्टर स्याक्टर कुदाएको केही देखाइनँ। अनि अब अर्कोचोटि चाहिँ म यो धान गिलाउने त्यो उयो गर्ने बेला चाहिँ हजुरहरूलाई म एकदमै ट्र्याक्टरको सब फुल रिभ्यू दिन्छु। अहिले चाहिँ हजुरहरूलाई थोरै इन्फर्मेसन मात्रै दिएँ। अब चाहिँ म जानुपर्ने हुन्छ दमक, त्यहाँनिर दाइलाई यो बाइक पुऱ्याइदिइराखेर म चाहिँ त्यताबाट बुकसुक किनेर रुममा गएर होमवर्क सोमवर्क गर्नुपर्ने हुन्छ। यति धेरै दिएको छ। अँ ल सोध्दै गर्छु अब। अँ ल त्यही हो गाइस, अब म सोधे हेर्छु नि आएपछि के भन्छ। अँ ल ल ल गाइस, त्यही हो कान्छा भ्लग हजुरहरूको म बिदा हुन चाहन्छु। आज हेर्नु न, अघि भर्खर पानी पऱ्यो कि फेरि, अघि चाहिँ पुरै पानी परिरहेको थियो, सुरुमा घाम लागेको थियो अनि पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम यति टनटना ढक्स परेको छ, ताइलो खुइलाउने। ल गाइस, त्यही हो, बाई बाई।